हजुर ओम आदेश। आज एउटा प्रवचन प्रवक्ताको रूपमा हजुरहरूको सामुन्ने प्रस्तुत भएको छु। केही त्रुटिहरू छ भने क्षमा चाहन्छु। श्रीमान, श्रीमती र सासूको कथा आज लिएर आएको छु। एक सहरमा एकजनाले आफ्नो श्रीमती समेत डेरा लिएर बसेका थिए र सोही सहरमा नोकरी पनि गर्दै थिए। एक दिन डेराबाट खाना खाएर आफ्नो आफिसतिर जाँदै थिए। बाटोमा जाँदा जाँदै उनको सासूको फोन आयो। बाटोमा जाँदा जाँदै उनको सासूको फोन आयो कि ज्वाइँ साहब, म धेरै दुखी छु, तपाईँ पनि मेरो छोरा जस्तै हुनुहुन्छ। सासूको फोन सुनेर बाटैबाट आफिस नगएर सिधै ससुराली सासूलाई भेट्न गए। ससुरालीमा पुगेपछि सासूले भनिन् कि बाबु, मेरो छोराहरू मलाई खाना र बस्न दिइरहेका छैनन् भनेर रुन थालिन्। अनि सासूको कुरा सुनेपछि ज्वाइँलाई धेरै दया आयो। श्रीमतीको आमा पनि त मेरै आमा हुन् मनमा सोच्दै सासूलाई लिएर आफू बसेको डेरातिर फर्के। मोबाइलमा चार्जिङ नभएर मोबाइल स्विच अफ भयो। उता श्रीमतीले मोबाइल फोन स्विच अफ छ भनेपछि आफिसमा फोन लगाइन्। आफिसको कर्मचारीले आज सर आफिस आउनु भएको छैन भनेर आफिस पनि गएनन्, फोन पनि स्विच अफ छ, कता गए होलान् कराउँदै रिसाइन्। उता सासू र ज्वाइँ आउँदा आउँदै केही राति भयो र ढोका खोल्न श्रीमतीलाई भने। श्रीमतीले रिसाएर आधी ढोका खोलिन् र हातमा ठुलो झोला देखिन्। यसरी झोला देख्ने बित्तिकै झन रिसाउँदै भनिन्, तिमी अहिलेसम्म कहाँ थियौ? फोन किन स्विच अफ छ? तिमी आफिस किन नगएको? आफिसमा 5 चोटि फोन गरिसकेको छु। श्रीमानले भने, बोल्ने मौका त देऊ, तब त बोल्छु नि। लौ भन, झोला कसको हो? श्रीमतीले भने, तिम्रो कोही आफ्नोलाई साथ त ल्याएका छैनौ? अरे बोल्ने मौका त देऊ, श्रीमानले भने। घरमा दाई भाइ र आमा बीच झगडा भयो। आमालाई लिन गाउँ गएको थिएँ। के रे के रे, श्रीमती झन कराइन्, तिम्रो आमा आउँदैछिन्, किन आमालाई लिएर आएको? सानो भाइको खेतीबारी छ, सानो भाइलाई भनेर सम्झाइ बुझाइ गरेर राख्न सकेनौ? श्रीमान, सानो भाइमा बस्ने स्थिति थिएन, त्यही भएर आमालाई लिएर आएँ। श्रीमती, के रे के रे, सँगै लिएर आएको आमालाई यिनी चली पनि आइन्, रिसाएर भने। श्रीमान, आमा अब यहीँ बस्नुहुन्छ। श्रीमती, केही दिन मात्र। श्रीमानले, ल ल पछि विचार गरौँला। श्रीमती, यो घरमा मेरो बोल्ने अधिकार त छैन। श्रीमान, भोक लागेको छ, खाना देऊ। श्रीमती, खाना छैन, मलाई निद्रा लागिरहेको छ, म सुत्न जान्छु, तिमी हेर आफ्नो आमालाई।
आमालाई कसरी खाना र सुत्न दिन्छौ हेरौँ म तिमीलाई। श्रीमान, आमा भित्र आउनुस्। आमा चुप लागेर आफ्नो छोरीको कुरा सुनेर छक्कै पर्दै पर्दै न बाहिर न भित्र भइन् जस्तै हुनुभयो। श्रीमान, आमा आउनुस् न। श्रीमती आमालाई ढोकाभित्र देखेर, आमालाई कोठाभित्र देखेर श्रीमतीले आश्चर्य हुँदै श्रीमानलाई सुस्तरी भनिन्, तिमी मेरो आमालाई लिन गएको हो? श्रीमान, अनि तिमी के सम्झ्यौ? आमा, बाबु यसले तिमी आफ्नो आमालाई लिन गएको हो भनेर बुझेछे। दुःख नमान छोरी, धेरै दिन बस्दैन म तिम्रो घर भनेर तिम्रो घर धेरै दिन बस्दैन। छोरी, आमा तपाईलाई भनेको होइन। अनि आमाले भन्नुभयो, बस गर छोरी, तिमीले के भन्न खोजेको हो सबै कुरा म बुझिसकेँ। हामी जहिले पनि छोरा मान्छेको दोष दिन्छौँ, तर हामी यो भुल्छौँ कि छोरालाई दोषी बनाउने एउटा महिलाको नै हात हुन्छ। छोरी शर्माउँदै रुँदै त्यहाँबाट आफ्नो कोठाभित्र पसिन्। तर सबै महिला त्यस्तो हुँदैनन्, यो 100मा 10% मात्रै हुने गर्छन्। सबै महिलाहरूलाई, 90% महिलाहरूलाई त स्वागत गर्दछ। छोरी शर्माउँदै रुँदै त्यहाँबाट आफ्नो कोठाभित्र पसिन्। यसरी हामीले श्रीमान श्रीमती जसको आमा बुवा भए पनि एक समान गरौँ र दुःख सुख हेर्ने बानी बसालौँ। यसरी हामी तिम्रो आमा बुवा हुन्, मेरो आमा बुवा हुन् भनेर नछुट्याउँ। होस् त हजुर, हजुरहरूलाई कस्तो लाग्यो होला यो प्रवचन? हजुरहरूले मनबाट आशीर्वाद दिनुहोला। म अरू राम्रो राम्रो प्रवचन भन्नमा सफल हुँ। होस् त हजुर, ओम आदेश।